त्यसै कारण मैले भने रवि लामिछानेमाथि बढ्ता भइरहेछ भन्ने तर्क यो हो नि त। त्यो पूर्वाग्रहपूर्ण थियो, त्यो म कतिचोटि बोलिसकेँ। ऋण 30 खरब नागिसक्यो, संरचना बढेका बढेछन्, दिनको एउटा विश्वविद्यालय खोल्छन्, अनि कहाँबाट ल्याएर तिर्ने त? यस्तो हालत छ के जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुँदैन श्रीमान, तपाईँहरू बढ्ता बोल्दै हुनुहुन्छ। मैले नै रवि लामिछानेलाई पोखरामा भेट्न गएको, जाँदाखेरि आज हुँदैन भनिदियो पुलिसले। अब तत्काल उनीहरूले सोर्स लगाए, तत्काल फेरि हुन्छ भन्ने आदेश आइपुग्यो, म भेटेर आएँ। त्यहाँ हेर्दाखेरि उनलाई चाहिँ एउटा लेमेन जस्तो लेभलमा राखिएको थियो। दुर्गा प्रसाईहरू, रविन्द्र मिश्रहरूलाई भेट्न यहाँ भद्रकालीमा गएँ, त्यहाँ त भेडा बाख्राको जस्तो अवस्था थियो। यो बड्डाहरूको षड्यन्त्र पनि हुनसक्छ क्या, तिमीहरूका हेर युवाहरू, त्यसकारण शेरबहादुर नभए हुँदैन भन्ने षड्यन्त्र पनि हुनसक्छ। यो माओवादीका पालामा मेरो एउटा साथीलाई सेनाले लग्यो, त्यहाँ त कस्तो हुँदो रहेछ भने ठुलो एउटा पोखरी हुँदो रहेछ, अनि बेसकन गोद्दो रहेछ, अनि मूर्छित भइसकेपछि पोखरीमा फालिदिँदो रहेछ। मूर्छित मान्छेमा पानी घुस्यो भनेदेखि तुरुन्त बिउतिँदो रहेछ, फेरि ल्यायो, फेरि मुर्छा हुने गरी गोद्यो, अनि फेरि त्यहाँ फालिदियो, अनि एउटा कुनामा लगेर फालिदियो। अब यो तपाईँ हामीलाई भयो भने नगरेको गरेको जम्मै कबुल गर्छौँ कि गर्दैनौँ? क्रूर ठाउँ हो नि जेल भने त। मलाई चाहिँ दुईचोटि फोन आयो चारखाल जेलबाट रेशम चौधरीको। यसो हेरेँ, हेर्दाखेरि क्यालिफोर्निया थियो यहाँ मोबाइलमा, क्यालिफोर्नियाबाट फोन आएछ, कुनै नेपालीलाई साह्रो गाह्रो पऱ्यो अथवा साथीभाइ हो के हो भनेर मैले उठाएँ। म चारखालबाट बोलेको रेशम चौधरी भनिदियो, छक्क परेँ म। त्यस्तै भयो। फेरि 2 महिनापछि आयो सिकागो भन्ने आयो, हेरेँ यसो हेरेँ सिकागो छ, सिकागोबाट यसो हेरेको रेशम चौधरी। यस्तो छ यहाँको नेपालको जेल व्यवस्था। अब छोरो नभएपछि छोरीलाई तालिम दिन थाले, अब नातिलाई त्यहाँ पुर्याएपछि रिटायर हुन्छन्। अब यो देखे जनार्दनहरूले, है टेरी साह्रै दास भएछौँ हामी भन्ने भयो केटालाई, त्यसलाई जवाफ दिन तिमीहरूभन्दा त मै क्रान्तिकारी हुन् नि भन्ने। अब के को क्रान्ति, अब भएको क्रान्ति बेचेर खाइसके। यसो भन्दा मलाई एउटा गुरिलाले झनै कुट्यो, अनि बेचेको त तिमीले 10 लाखमा तिमीले क्यान्टोनमेन्ट सहमति गरेका होइनौ, झनै बाल बाल मैले कुटे खाइनँ।
अहिलेसम्म हामीले कुराकानी गर्दैछौँ।
बहालवाला प्रधानमन्त्री झुटो बोल्छ यहाँ, पूर्व प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ। जस्तो भारतलाई अहिले धम्कायो होइन अमेरिकाले, जे गर्नुपर्छ गर, भारत स्वतन्त्र। अब यसबाट भारत एउटा पावरमा आउने नेसनको रूपमा रहेछ भन्ने कुरा देखियो नि त। त यहाँबाट तेल किन, यहाँबाट कपडा किन, यहाँबाट जिरो मसला किन भन्ने हुन्छ इन्डिया जस्तो मुलुकलाई। नेपाल हो र इन्डिया। अब यसले के गर्यो भन्दा 8 वर्षपछि नरेन्द्र मोदी चाइनाको भ्रमण जाने अरे। अब चाहिँ चाइना इन्डिया रसियाको चाहिँ टाइअप हुन्छ भोलि त्यहाँ। अब यो नीति चाहिँ अमेरिकाको कन्टिन्यू भयो भने वर्ल्ड वारलाई कसरी रोक्न सक्दैन। डोनाल्ड ट्रम्पको चाहिँ एटिच्युड चाहिँ एकदमै डरलाग्दो छ, अरूलाई गन्ती नै नगर्ने। त्यो जेलेन्स्कीलाई हप्काएको हामीले देख्यौँ नि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने केही यता भैरवा कारागारमा थिए र उनले अब बरु बिगो बराबरकै म रकम तिर्नलाई तयार छु भनेर यति बेला आएर यो निवेदन दिनुको अन्तर्य र करिब 3 करोड बराबरको उनले त्यहाँ जे खालको बिगो बैङ्क जमानत पेस गरे, यसको अन्तर्य के होला डाक्टर साहब?
त्यो अब अन्तर्य त के, उनलाई भित्र बस्न मन छैन, उनलाई असहज भएको छ। अब किनभने राजनीतिक प्राणी होइनन् रवि, जेल बस्न सजिलो छैन, क्रूर ठाउँ हो नि जेल भने त। त्यसमा पनि अब मोबिलिटीमा रहेको, राजनीतिक विगत नभएको, राजनीतिक पृष्ठभूमि नभएको मान्छेका लागि त धेरै नै गाह्रो छ नि। मलाई लगेर राखिदियो भने गाह्रो छ नि। मैले हिजो पनि भनेको थिएँ, यो कम्फोर्टमा टोयलेट बस्ने बानी भएकोलाई प्यानमा टोयलेट पनि बस्न सकिँदो रहेछ क्या। अब त्यो त फोहोर टन्न, उनीहरू त अलिक सुख सहेल गरेका अमेरिकाबाट फर्केका पनि भन्छन्, फेरि पछिबाट गृहमन्त्री पनि भए
उप प्रधानमन्त्री पनि भए।
होइन। अब भने त उनी त एउटा सुख सहेलमा बसेका मान्छे हुन्, राजनीतिक विगत पनि होइन। समयले उनलाई त्यहाँ पुर्याइदियो र अर्को समयले उनलाई जेलमा पुर्याइदियो।
अब अहिले आएर चाहिँ जति 10 करोड बढीको जुन बिगो कायम गरिएको छ त्यसको बरु मेरो हिस्सामा जति पर्छ म दिन्छु। यतिखेर आएर हुन त उनले योभन्दा अगाडिदेखि अहिलेसम्म दाबी गरेको विषय कि न मेरो खाता छ न केही छ न केही छ होइन भनेर अब उनले यसलाई स्वीकारे, म बरु यति दिन्छु बाबा भन्नुको अर्थ त्यो कर्म चाहिँ बरु होस् नहोस् म दिन्छु भन्ने सेन्सबाट हो कि होइन बरु भएछ भने पनि म दिन्छु, म चाहिँ बरु बाहिर निक्लिन्छु भन्ने उपस्थित छ।
अनि बाहिर निस्किने नै कुरा हो। जस्तो के हुन्छ भने यो प्रहरीको कब्जामा हुँदासम्म चाहिँ अभियोजित अभियुक्तले चाहिँ हिरासतमा रहँदाखेरि सबै अपराध स्वीकार गर्छ, अदालतमा गएपछि सबै अस्वीकार गर्छ। किनभने पुलिसले गोदेर चाहिँ नङमा आल्पिङ घोचेर बोरामा हालेर लात लगाएर चाहिँ पोखरीमा फ्याँकेर बयान गराएको हुन्छ। अब मलाई नै त्यो गरायो भने मैले गरेँ भन्नुपर्छ, त्यो गरे भन्ने अभिप्रायले उसले त्यो गरिरहेको हुन्छ। यो माओवादीका पालामा मेरो एउटा साथीलाई सेनाले लग्यो, त्यहाँ त कस्तो हुँदो रहेछ भने ठुलो एउटा पोखरी हुँदो रहेछ, अनि बेसकन गोद्दो रहेछ, अनि मूर्छित भइसकेपछि पोखरीमा फालिदिँदो रहेछ। मूर्छित मान्छेमा पानी घुस्यो भनेदेखि तुरुन्त बिउतिँदो रहेछ।
फेरि ल्यायो, फेरि मुर्सा हुने गरी गोद्यो, अनि फेरि त्यहाँ फालिदियो, अनि एउटा कुनामा लगेर फालिदियो। अब यो तपाईँ हामीलाई भयो भने नगरेको गरेको जम्मै कबुल गर्छौँ कि गर्दैनौँ? त्यही हो रविको अहिलेको स्थिति। अब भनिहालेँ उनलाई त्यहाँभित्र बस्न सहज छैन।
त्यो त डाक्टर बाबुराम भट्टराई जसले उनलाई गएर भेटे, पत्रिका समेत पढ्न दिँदा रहन्छन्, पञ्चायतमा पनि यस्तो हुँदैन थियो, न्यूनतम मानवाधिकार पनि हुँदैन भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको
अब के छ त, उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति होइन। मैले केपी ओलीको हकमा भनेको पनि थिएँ नि, 14 वर्ष जेल बसेपछि उनको पहिलो कर्तव्य चाहिँ त्यो जेलमा जानुहुन्थ्यो। जेलको व्यवस्थापन पुनर्संरचना गर्ने, पुस्तकालय बनाउने, टिभी हेर्न पाउने, रेडियो हेर्न पाउने। तर त्यो कुरा मलाई हो भन्ने बाबुरामले भनेको कुरा अब हो होइनमा त के बहस गर्नु पर्यो र, तर मेरो अनुभव चाहिँ अर्कै छ। जस्तो मलाई चाहिँ दुईचोटि फोन आयो चारखाल जेलबाट रेशम चौधरीको। चट्ट फोन यसो हेरेँ, हेर्दाखेरि क्यालिफोर्निया थियो यहाँ मोबाइलमा, क्यालिफोर्नियाबाट फोन आएछ, कुनै नेपालीलाई साह्रो गाह्रो पऱ्यो अथवा साथीभाइ हो के हो भनेर मैले उठाएँ। म चारखालबाट बोलेको रेशम चौधरी भनिदियो। छक्क परेँ म। त्यस्तै भयो। फेरि 2 महिनापछि आयो सिकागो भन्ने आयो, हेरेँ यसो हेरेँ सिकागो छ, सिकागोबाट यसो हेरेको रेशम चौधरी। यस्तो छ यहाँको नेपालको जेल व्यवस्था। एक कुरा। अर्को कुरा, अर्को एउटा साथी थियो मेरो चारखालमै परेको थियो, उसलाई चाहिँ बाहिर घुम्न जाने सुविधा पनि थियो। यी छन् मैले बुझेसम्म चाहिँ। अब पढ्न दिने नदिने सम्बन्धमा के छ कसो छ, उहाँ प्रधानमन्त्री हुँदा जेलभित्रको अब उहाँहरू त माओवादीको एउटा विशेषता के छ भने उनीहरू एक दिन पनि जेल गएका छैनन्, उनीहरू भातमा बसेर जनयुद्ध गरेका छन्, फुइलाउँछन् क्या यिनीहरू, यिनी यस्तै हुन् यिनीहरू त। एक दिन पनि देश जनता बन्दी राजनीति पीडित आफ्नै सहयोद्धाहरूको पक्षमा यिनीहरूले एउटा पनि काम गरे जस्तो लाग्दैन मलाई। फलस्वरूप पार्टीभित्र मूल्याङ्कनको पद्धति पनि छैन। अब यस्ताले अब के भन्छन्, कसले पत्याउँछ, के कुरा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। मैले नै रवि लामिछानेलाई पोखरामा भेट्न गएको, जाँदाखेरि आज हुँदैन भनिदियो पुलिसले। अब तत्काल उनीहरूले सोर्स लगाए, तत्काल फेरि हुन्छ भन्ने आदेश आइपुग्यो, म भेटेर आएँ। त्यहाँ हेर्दाखेरि उनलाई चाहिँ अब एउटा लेमेन जस्तो लेभलमा राखिएको थियो। पछिबाट म दुर्गा प्रसाईहरू रविन्द्र मिश्रहरूलाई भेट्न यहाँ भद्रकालीमा गएँ, त्यहाँ त भेडा बाख्राको जस्तो अवस्था थियो। अब भित्र के थियो म भन्न सक्दिनँ। अब बन्दीहरूलाई टर्चर दिने, दुःख दिने, यस्तो गर्ने सिस्टम त अब पुरानो भइसक्यो। म सेन्ट पिटर्सबर्ग रसियाको भ्रमणमा गएको बेला मैले त्यो बन्दीगृह हेरेको थिएँ क्या। आम्मामामामा, मान्छेलाई कसरी सुताएर माथिबाट जिलोटिन गरिन्छ, कसरी सारा चाहिँ त्यहाँ इन्स्ट्रुमेन्टहरू, त्यो टर्चर दिने इन्स्ट्रुमेन्टहरू सबै कुन शताब्दीमा कस्ता, अर्को शताब्दीमा कस्ता भन्ने चाहिँ म्युजियम चाहिँ हामीलाई अवलोकन गराइएको थियो क्या त्यहाँ। अब तर अहिलेको अवस्था त त्यो होइन। अहिले त जस्तो लन्डनको कुरा गर्दाखेरि अब त्यहाँ अहिले कुटपिट त जस्तो हाम्रो त्यो भर्जिनियामा एउटाले हाम्रो चेली एउटी मारेर खायो नि,
थियो।
त्यसले चाहिँ त्यो जुन बडी हो त्यो फिजिकल त्यो नै देखिनुपर्छ अरे क्या, त्यो अहिलेसम्म पनि देखिएको छैन। अब हामी नेपालमा चाहिँ न्याय व्यवस्था विलम्ब भयो भनेर कुर्लिन्थ्यौँ, त्यो केस पनि एक वर्षपछि हुने भयो अरे। ल भनेर अमेरिकामा त्यस्तै रहेछ। तर टर्चर चाहिँ दिन पाइँदैन भन्ने छ त्यहाँ। जस्तो त्यही मान्छेलाई त भन्, तैँले भन् भन्नै पर्छ भन्नेतिर जान पाइँदैन अरे। उसले खोइ I don't know भनेपछि सक्यो। जबसम्म I know it and I did it भन्दैन तबसम्म त्यो जबरजस्ती गरेर केही पनि हुँदैन। भनेपछि इभिडेन्सले पुष्टि गर्न सक्नु पर्यो, इभिडेन्सले पुष्टि हुँदैन। मलाई लाग्छ अर्को वर्ष त्यो मान्छे छुट्छ।
कानुन आफआफ्नो कुन कोणबाट जाने। तर अब यतैपट्टि चाहिँ त्यो रवि लामिछानेको हकमा यदि बाबुराम भट्टराईले भनेको सही हो एउटा, र दोस्रो उनले चाहिँ गत जेठतिर नै यहाँ डिल्ली बजार कारागार सरुवा हुन पाऊँ भनेर दिएको निवेदन त्यो अहिलेसम्म चाहिँ गृहमन्त्रीले रोकिदिएको भन्ने कोणबाट जुन कुराहरू आयो, एक खालको प्रतिशोधको जे बाहिर उनीहरूले भन्दै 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 आइरहेका छन् त्यो कुरालाई यो घटनाक्रमले कसरी पुष्टि गर्यो? अर्को चाहिँ विश्वप्रकाश शर्माहरू त्यहाँ के रे तिम्रो पिताको शासन हो र अदालतको भन्दै त्यहाँ कुरिनुको अन्तर्य यससँग लगेर कसरी जोडिन्छ लाग्छ?
अनि त्यो मिल्छ, किनभने रबि लामिछाने त त्यस्तै कुरा गर्थे, नाकको ढाँडी बाँच्छु भन्थे, हप्की दप्की गर्थे, सबै कुरा गर्थे नि त। किनभने रबि लामिछाने राजनीतिबाट आएका मान्छे होइनन् क्या, उनी एउटा अब हुन त रासोपाबारे बोल्यो भनेदेखि उनीहरूको साइबर सेना त झम्टिन, यिनीहरूको बारेमा त भर्सक नबोल्नु नै उचित हुन्छ भन्छु म, किन एकदम असभ्य मान्छेहरू छन् क्या यिनीहरू। यहीँबाट पनि मलाई के लाग्यो भने यिनीहरू बर्बर मान्छे हुन् र अराजनीतिक मान्छे हुन् भन्ने लाग्यो मलाई, होइन। उहाँ हाम्रो हर्क साम्पाङको यहाँ बालेनको पनि कुरा त्यही हो। उनले अब उहाँ स्वास्नी छोरी भेट्न नगरपालिकाको गाडी लिएर हस्पिटल जाने, प्रहरीले सोधपुछ गर्यो भने सिंहदरबार जलाइदिन्छु भन्ने। अब यसबाट त उनीहरू एकदमै कमजोर एउटा आचरणका मान्छे भन्ने देखियो नि त। यस्तो खालको यिनीहरूको भएको हुनाले यिनीहरूको बारेमा बोल्न मलाई एकदम कष्ट लाग्छ क्या, बोल्नु नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ, किनभने साह्रै नराम्रो, असभ्य, सबैभन्दा मलाई मन नपरेको असभ्यता क्या। अहिले पनि एउटा अर्को पनि कुन चाहिँ विषयमा एउटा मान्छेले बोलेको मैले सुनिरहेको थिएँ, यति वर्स्ट बोली थियो कि त्यहाँ त्यो कुरा ठिक छ तर त्यसको भाषा एकदमै असभ्य क्या, बर्बर, यस्तो रहेछ यिनीहरूको। त्यसकारण अब रबि लामिछाने जस्तो अब अहिले चाहिँ म त्यो पैसा तिर्छु के के भन्ने कुरा गरेँ।
हो
अब अदालतले जसरी फैसला गरेको छ त्यो त्यसोभन्दा टोपबहादुर पनि त तिर्दो हो नि त, त्यो अर्को सचिव भन्ने पनि निस्किँदो हो, तिर्दो हो।
हो
प्रतिशोध हो भन्ने सन्दर्भमा चाहिँ जस्तो टोपबहादुरभन्दा त खाँड बढी भुटानीसँग जिम्मेवार मन्त्री हो नि त, गृह हो नि त हो। ऊ बाहिर हिँडिरहेछ, ऊ भित्रै परिरहेछ। अब संसदभित्र कुरा उठाउने हकमा जस्तो खाँडको चाहिँ विरुद्धमा नै आवाज भयो हाम्रो गगन थापाहरूको, टोपबहादुरको त एमाले कुरै उठाइदिएन। अब किनभने विधिको शासन अदालती प्रक्रिया हो, यसमा प्रभावित पार्नुहुन्न भन्ने अभिप्राय त्यो जानेर नजानेर त्यसमा आफ्नै प्रकारको अभिप्राय होला, राम्रो होला नराम्रो होला त्यो अर्कै कुरा हो, तर त्यहाँ भनिनुपर्ने कुरा त त्यही नै हो। अब यतापट्टि चाहिँ एउटा न्यायाधीश भएको बलराम केसी कि के भन्ने छ, यो तपाईँको यो न्यायिक प्रक्रियामा हस्तक्षेप हुँदैन भन्दा हुँदैन भन्छ।
हो
अब ल यस्ता त न्यायमूर्ति छन्। अब हामी चाहिँ यहाँ यो रबि लामिछानेलाई जेलमा पत्र पत्रिका पढ्न दिएन के हो भन्नेमा डिबेट गरिरहेछौँ। अब जहाँ यस्ता न्यायाधीश छन् त्यहाँ चाहिँ जेल प्रशासनले अभियुक्तलाई पत्र पत्रिका र सुविधा दिँदो होला र, तर म विश्वास गर्न चाहन्न, किनभने पुस्तकालय त्यहाँभित्र हुनुपर्छ, पत्रका
छैन भनेर त्यहाँको जेलरले भनेका कुराहरूसहित सञ्चार माध्यममा समाचारै आयो। हामीसँग पत्रपत्रिका किन्नको लागि बजेट छैन, त्यही भएर किनेकै छैन भन्ने।
लाइब्रेरी त्यस्तो पनि हुन्छ र भने नि
अब नयाँ पत्रिकाले त्यो समाचारै लेखेको छ त्यहाँको जेलर
होइन। नयाँ पत्रिका त पार्टीको पत्रिका हो, त्यो पार्टीको पत्रिकाको कुरा नगरौँ न बाबु।
उसलाई सोधेर लेखेको विषय चाहिँ अब कि उसले झुटो बोल्नु पर्यो कि उसले चाहिँ नि त्यहाँ नयाँ पत्रिकाले यो चाहिँ गलत गर्यो, यो किन यस्तो लेखिस्, या त छ त पत्रिका भनेर भनिदिनु पर्यो। अब देशको एउटा पूर्व प्रधानमन्त्रीले भनिसक्यो, 24 घन्टा बितिसक्यो, अहिलेसम्म हामीले कुराकानी गर्दैछौँ।
बहालवाला प्रधानमन्त्री झुटो बोल्छ, यहाँ पूर्व प्रधानमन्त्री भन्नुहुन्छ तपाईँ। ल तपाईँ यही भन्नु न चाहिँ के भनेदेखि त्यो रेशम चौधरीको केसमा लगेर थुनिदिएको हो कि होइन, के आधारमा थुनेको ल भन्नु त
टिकापुर काण्ड
बुझेँ। अनि होइन त्यहाँ लाने कुन कागजबाट, कुन अदालतबाट, कुन आदेशबाट गयो त भने जे पनि हुँदो रहेछ भन्ने देखियो नि त यहाँबाट। त्यस्तो यहाँ ल तुरुन्त ल थुनी के के गरी अब उसलाई त्यो एक दिन चाहिँ त्यो रेशम चौधरी पार्टीको पनि के गडबड गराउनु के गराउनु थियो अरे, उहाँ अदरवाइज प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने थियो अरे, त्यसलाई भाँड्नको लागि अब यस्तो देशमा अनि के अब त्यो,
उहाँ जेलमै गएर चाहिँ नि शपथदेखि सबै सभामुख दौडेर जानु पर्यो।
अब त्यो पहिलाको फेनोमेना थियो होइन। अब त्यो अब भनौँ न रेशम चौधरी यहाँ फरार छन्, तपाईँले पूर्व प्रधानमन्त्रीको गफ गर्नुभयो नि मलाई यहाँ। अब रेशम चौधरी फरार छन्, प्रचण्ड प्रधानमन्त्रीको रूपमा भारतको भ्रमण गएका बेला त्यहाँ भेटे,
हो
अनि के पूर्व के पश्चिम नेपालका यी छाडा अराजकहरू यिनीहरू।
त्यो चाहिँ आफूलाई पर्दाखेरि जसरी जे जुन कोणबाट पनि सल्टाउने, अरूलाई पर्ने कोणमा हुन त यहाँ अब त्यो न्याय जे अघि यहाँ चर्चा भयो, एका बिहानै सञ्चार माध्यम रङ्गिएको पनि छ। 27 जना उच्च अदालतमा न्यायाधीश नियुक्ति भए, त्यसमा चाहिँ काङ्ग्रेसले 4 जना लगेछ, एमाले 2 जना, एमाले जन्म रोइलो छ, हाम्रो पार्टीको किन 2 जना यो। अनि त्यसरी भागभन्डाबाट आएको न्यायाधीशले अनि यी अब न्याय प्रणाली अरू त के चर्चा गर्ने।
होइन, भागबन्डा एउटा भयो, एमालेको रोइलो फेरि अर्को कुरा भयो, दुईटा प्रवर्ग आयो नि त यहाँ। अब त्यसो भने परराष्ट्रमा हिजो राजदूतहरूको नियुक्ति गर्दाखेरि एमालेका कति, काङ्ग्रेसका कति थिए? यो एमाले भन्ने कसरी बोल्छ म बुझ्दिनँ के कुरा। ल हामी देखिरहेछौँ नि त, अब अमेरिकाको राजदूत को छ, युएसको राजदूत को छ, इन्डियाको राजदूत को छ, मलेसियाको राजदूत को भयो, कोरियाको राजदूत को भयो, अधिकांश त एमाले छन् त्यहाँ। यसबाट के देखियो भनेदेखि यिनीहरूको अहिलेको काम गर्ने तौर तरिका, तिमीहरूको मन्त्रालयको तिमीहरू गर, हाम्रो मन्त्रालयको हामीहरू गर्छौँ। अहिले चाहिँ कानुन मन्त्रालय काङ्ग्रेसको छ, काङ्ग्रेस काङ्ग्रेस भरिदियो उसले। अब यो एमालेको रोइलोको हकमा जहाँसम्म न्यायाधीश नियुक्तिको कुरा हो, त्यो त क्याडर्स जाने परम्परा नयाँ होइन, पुरानै हो। अब तपाईँ अघि चाहिँ के भनेदेखि पूर्व प्रधानमन्त्रीको कुरा गर्नुभयो, बालवाला प्रधानमन्त्रीले के भन्यो भने हाम्रो न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया कस्तो छ, थपकन पार्टीको मान्छेलाई चाहिँ सर्वोच्च अदालतमा न्यायाधीश बनाइन्छ, अनि कसरी न्यायिक फैसला हुन्छ भन्छ बालवाला प्रधानमन्त्री, अनि न्यायाधीश कसो ल भन्नु त?
अनि त्यसरी फैसला हुँदा यो चाहिँ नि आफ्नो कोणबाट फैसला आयो भने है अदालतले न्याय गर्दैन भन्ने, अनि प्रतिकूल आयो भने त्यो पार्टीको थियो त्यसले त्यही गरिहाल्छ भनेर नि भन्ने, यो के खालको
होइन, त्यो त रविले पनि भने होइन, तपाईँ अदालतले गरेको फैसलामा प्रश्न उठाउने को जवाब विश्वप्रकाशले फेरि दिएको होइन त्यहाँबाट।
हो। उसले सामाजिक सञ्जालमा त्यति बेला के रे के रे तिम्रा बाको शासन हो र भनेको थिए, अहिले तिम्रा पिताको शासन हो र अदालत बोलाए त हो नि भन्ने खालको
भनेपछि यिनी त एउटै ड्याङका मुलाबाट उस्तै मान्छे हुने। त्यस कारण मैले के भनेको भने रबि लामिछाने केही कुरा गर्नुको केही पनि अर्थ छैन, होइन? एउटै कुरा हामीले गरिदिनुपर्छ रवि लामिछानेको हकमा, उनीमाथि ज्यादती भएको छ, प्रतिशोध भएको छ, यति हो कुरा। अब कोट्याउँदै गयो भनेदेखि त कहाँ पुगिन्छ पुगिन्छ, हलेदो भनेर चिनेपछि किन कोट्याइरहनु भन्ने एउटा उखान छ नि त। त्यस कारण यदि हामीले मात्रै भनेको मानिदिएको भए रबि लामिछाने त्यसपछिका कुनै पनि श्रृङ्खला बेहोर्नु पर्ने थिएन र उनीहरूलाई चाहिँ सत्तामा जाने म्यान्डेट पनि होइन। अब जानै पर्ने भयो भने मैले त भनेकै थिएँ स्वर्णिम वाग्लेलाई पठाइदिनु, अङ्ग्रेजी बोल्न जान्दछन्, अमेरिका पढेर आएको, भयङ्करको जान्ने भन्छन् यिनीहरू। त्यसो भने अर्थतन्त्र बिग्रिरहेछ। हिजो पनि अर्थमन्त्रीको कुरा आइरहेको थियो, आउने वर्षसम्ममा 29 खरब 67 अरब पुग्दैछ अरे हाम्रो देशको चाहिँ ऋण। अब एडिबीले ब्याङ्क बढाइदियो, ट्रम्पको अहिलेको एटिच्युड हेर्दाखेरि जे पनि हुनसक्छ दुनियाँमा। त्यस्तो एउटा सङ्गीन स्थिति सामना गर्नको लागि सरकारसँग के प्याकेज छ त, के तयारी छ उसको? जस्तो भारतलाई अहिले धम्कायो होइन अमेरिकाले, जे गर्नुपर्छ गर, भारत स्वतन्त्र। अब यसबाट भारत एउटा पावरमा आउने नेसनको रूपमा रहेछ भन्ने कुरा देखियो नि त। त यहाँबाट तेल किन, यहाँबाट कपडा किन, यहाँबाट जिरो मसला किन भन्ने हुन्छ इन्डिया जस्तो मुलुकलाई। नेपाल हो र इन्डिया? अब यसले के गर्यो भन्दा 8 वर्षपछि नरेन्द्र मोदी चाइनाको भ्रमण जाने अरे। अब चाहिँ चाइना इन्डिया रसियाको चाहिँ
टाइप
टाइअप हुन्छ भोलि त्यहाँ। अब यो नीति चाहिँ अमेरिकाको कन्टिन्यू भयो भने वर्ल्ड वारलाई कसरी रोक्न सक्दैन, देखिछ नि यो।
ट्रम्पले अब छोड्दैनन्। खैर त्यहाँ चाहिँ अब यो भारत चीन त्यो रस्सा एक ठाउँमा आयो भने त्यहाँ चाहिँ यो डिडलराइजेसनका जे खालका कुराहरू अहिले संसारमा आइरहेको छ, अमेरिकी दबदबा एक ठाउँमा छ, जति नै डोनाल्ड ट्रम्पले थर्काउँदै पेल्दै लगे पनि यी भोलि एक ठाउँमा आयो भने हजुरले अनुमान गरे जस्तो त्यो विश्व युद्ध मात्रै हुन्छ कि त्यसले अर्कै ठुलै परिणाम सिर्जना गर्दैछ डाक्टर साहब यो संसारमा?
होइन। अब त संयुक्त राष्ट्रसङ्घ जसरी यहाँ सार्कको सान्दर्भिकता कोल्याप्स भयो नि त। 2 दिन अगाडि मेरो पाकिस्तानी राजदूतसँग एउटा कार्यक्रममा थिएँ, हामी चाहिँ सार्कलाई रिभाइटलाइज गर्न, रिभाइभ गर्न खोज्दैछौँ भनेर भन्थे। अनि मैले यो मरिसक्यो त भन्ने प्रश्न उठाएँ त्यहाँ। अनि सार्क, अब सार्कको अध्यक्ष अहिले नेपाल छ, सचिवालय काठमाडौँमा छ, अब डेट छ भने जस्तो। त्यसो भने त अब रसियालाई पुटिनलाई जानै नदिने होला के अरे अमेरिका, अनि नरेन्द्र मोदीलाई पनि जान नदिने होला अमेरिका, सुरेन्द्र केसीलाई भिसा नदिए जस्तो होइन नि त। यसरी पेलेर ल्यायो क्या अमेरिका। बुलिजम नै छ क्या अमेरिकाको। त्यसमा पनि डोनाल्ड ट्रम्पको चाहिँ एटिच्युड चाहिँ एकदमै डरलाग्दो छ, अरूलाई गन्ती नै नगर्ने। त्यो जेलेन्स्कीलाई हप्काएको हामीले देख्यौँ नि, अर्को त्यो एउटा ब्ल्याक नेसनको राष्ट्रपतिलाई पनि हप्काइरहेको थियो र उनले के भनिरहेको थियो, जे भन्छौ भन, कतार जस्तो म तिमीलाई जहाज उपहार दिन सक्दिनँ, जे गर्छौ गर भन्थ्यो उसले पनि। त्यसकारण ठुलोले अलिकति ठुलो छाती देखाउनुपर्छ क्या, क्षमाशील मर्म हुनुपर्छ ठुलोसँग। यदि अमेरिका ठुलो हो, ऊ सुपर पावर हो भनेदेखि दादागिरीबाट होइन नि त, समन्वयबाट, निर्देशनात्मक भन्दा पनि अलिकति मिठो वचनबाट तपाईँहरू यसरी गइरहनु भएको छ, यताबाट हुँदैन। जस्तो हसिनालाई उनीहरूले नाङ्गे झार बनाए नि, छोरीलाईसम्म WHO जागिरबाट निकाले भन्ने सुनिन्छ, ज्यादती हो नि त त्यो। त यो शैली अहिले हाबी भइरहेछ। यसले सार्कको जस्तो संयुक्त राष्ट्रसङ्घको सान्दर्भिकता चाहिँ अब केही नै गरिरहेको छैन। उसले त इराक, अफगानिस्तान, मध्यपूर्व सारा घटनाहरूमा त संयुक्त राष्ट्रसङ्घले त केही पनि गर्न सकेको देखिएन नि त। यसले त उसको औचित्य पनि समाप्त हुन्छ। त्यसै पनि यो पर्यावरणदेखि WHO, UNESCO तर्फको जो लगानी छ त्यसबाट म पछि हट्छु र हटिसकेको छ अमेरिका कतिबाट, यो विश्व पर्यावरणबाट ऊ हटि नै सकेको छ। अब यसबाट त विश्व व्यवस्था खलबलिन्छ नि, युएनको सान्दर्भिकता सिद्धिन्छ, अनि यसले के हुन्छ त भन्दा त अराजकता, अस्तव्यस्तता र द्वन्द्वहरू अझ बढेर जाने। किन कोही पनि हामीलाई पछिबाट अनुगमन गर्ने अन्तर्राष्ट्रिय संस्था भएन नि त। त्यो भयो भने त हामी त जस्तो हाम्रै यहीँ पनि भनौँ न, अब अहिले राज्य व्यवस्था कमजोर भएको फलस्वरूप सामाजिक अस्तव्यस्तता र अराजकता त्यत्तिकै बढेर गएको छ। मैले सुन्दैछु तराईतिर त ल एन्ड अर्डर अलमोस्ट फिनिसको अवस्था छ अरे, अराजकता जसले जे गरे नि हुने। अब त्यसो भोलि त लुटपाट मचिन थाल्छ, कुटपिट मचिन थाल्छ, भोलि गुन्डागर्दी बढ्न थाल्छ। एउटा ल एन्ड अर्डर त थियो नि त देशमा। अब सङ्घीय
डर थियो केही नभए नि माथि यसले चाहिँ भन्ने
भन्ने त्यति त थियो नि त। अब अहिले जो त्यो सङ्घीयता इत्यादि भनेको के भने स्थानीय संरचनाहरू, पार्टी पौवा, पुल पुलिस हो, सार्वजनिक जग्गा इत्यादिमा राम्रो टेक केयर गर्ने, जस्तो जुन हर्क साम्पाङले गरिरहेछ नि त, चलाउन दिन्न भन्ने खालको जुन उनको कुरा छ नि, उनको शैली अप्ठ्यारो भए पनि उनले समात्न खोजेको स्पिरिट त भयङ्कर छ नि त। जल जमिन जङ्गल जुन छ होइन, संस्कृति र प्रकृतिमा कम्प्रोमाइज हुँदैन, त कस्तो क्याची नारा छ त। त्यसलाई उनले राम्रो शैलीबाट गरिदिएको भए कत्रो फरक परेन। आनको त हामी पनि त्यसको चाहिँ खम्बा बनेर उभिनुपर्ने स्थिति बन्थ्यो नि त। तर उनले के गर्यो भने त्यो नाराभित्र आफ्नो दुराशयलाई पनि सँगसँगै प्याकेज बनाइदिइसकेपछि अब ट्रम्पको पनि होला आफ्नो, तर दाबेरै गर्छु भन्ने जुन हिसाब गरे, अब को दाबिन्छ भने नि, इन्डिया त दाबिँदैन भने चाइना दाबिन्छ, रसिया दाबिन्छ भन्दा भ्रष्ट हुन्छ। त्यस कारण मैले यो चिन्ता चाहिँ व्यक्त गरिदिनु खोजेको।
त्यो ब्रस्टको कुन रूपमा देखेला त्यो अन्तर्राष्ट्रिय राष्ट्रियभित्र चाहिँ एमालेको अब सदस्यता नपाए पश्चातको परिस्थितिमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय नै खोलेर मैदानमा उत्रेको कुराहरू आयो। उहाँले चाहिँ 48 सालमा मदनले नै चलाएको त्यो पोइन्ट अफ भ्यूबाट विद्या भण्डारी राजनीतिमा आउँदै गर्दा यो सम्पर्क कार्यालय खोल्दै गर्दा यो औपचारिक ध्वाजा फाट्ने प्रक्रियाको सुरुवातको रूपमा बुझ्ने होला।
यो त विभाजित हुन्छ, यसको कुनै उपाय छैन। मेरो पनि केही दिनमा विद्या भण्डारीसँग भेटघाट हुने कुरा छ। म यो कुरा भन्दैछु, तिमीले ठिक लिक गरिरहेको छैनौ भनिदिनेपट्टि छु म। किनभने यस्तै रहर हो भनेदेखि कूटनीतिक पद्धतिबाट जानु पर्यो क्या, नाइ नछोड्ने हो भने पनि उचित प्रक्रियाबाट अघि बढ्नु पर्यो। साथीहरूभित्र चाहिँ लबी गर्नु पर्यो। महाधिवेशनमा चाहिँ जस्तो उनी यो हरकत नगरिकन राष्ट्रपतिको ठाउँमा बसिरहेकी भए आमन्त्रित रूपमा मात्रै भए पनि विद्या भण्डारीलाई यिनीहरूले चाहिँ इग्नोर गर्न सक्ने थिएनन्। त्यहाँ अलिकति तपाईँ जसरी पार्टी चलाइरहनु भएको छ यसले चाहिँ एउटा अप्रिय स्थिति बन्दैछ। पार्टी एकतामा मेरो जहिले पनि अटुट आस्था र पक्ष छ, तर यो शैलीबाट चाहिँ त्यो होला जस्तो मलाई लाग्दैन। टु टर्ममा जाने हो कि वरीयतालाई मेन्टेन गर्ने हो कि योग्यता विज्ञतालाई प्रवर्धन गर्ने हो कि हाम्रो वामपन्थले जे देश र जनताका लागि सोचिरहेको हुन्छ त्यो अनुसारको परिणाम आइरहेको छैन। मैले नै पनि लामो समय पावर एक्सर्साइज गरेँ, दुर्भाग्य मैले पनि ठोस केही गर्न सकिनँ।
अब तपाईँहरूले यसबाट केही शिक्षा लिने हो कि यो विधिबाट जानुपर्नेमा तँलाई अहिले निकालिदिन्छु र म हुन्छु भन्नेतिर गइदिने।
अध्यक्ष नै लिने हो भन्ने पछि
त्यो त अर्को पक्षलाई त स्वीकार हुने कुरा छैन नि त। त्यस कारणले यो कुरा चाहिँ मेरो भेट भयो भने म भनिदिउँला भन्ने लागिरहेछ। अब हेरौँ, उनीहरू त ठुला मान्छे, हामीसँग भेट्छन् कि भेट्दैनन् थाहा छैन। प्रचण्डलाई चाहिँ किताब कम्युनिस्ट आन्दोलनको भागचार लेख्दैछु म, त्यसमा प्रचण्डको के रहेछ त पर्सपेक्टिभ भनेर भेटौँ भन्न थाल्यो, 10 वर्ष भइसक्यो भनेपछि
नेपालमा एमसिसी भनेर पुस्तक विमोचन गर्दै बसिरहेको,
हो त्यस्तो पाखण्डपूर्ण मात्रै क्या, आफैले एमसिसी ल्याउने अनि एमसिसी पुस्तक विमोचन गरेर हिँड्छन् क्या।
अनि सडकतिर फेरि उनकै कार्यकर्ता उत्रिन्छ नि फेरि।
त्यो लेख्ने मान्छे नै माओवादी नि, लाजमर्दो कुरा होइन त्यो। घनश्याम भूषालले भने जस्तो क्या, आफ्नो अनुहार आफै कालो पोत्ने जस्तो।
खैर यो विद्यादेवी भण्डारीले जे यो गराउँदै हुनुहुन्छ एमाले को लागि हो कि आफ्नो व्यक्तिगत लागि हो कि?
आफ्नो लागि एमालेको आवरणमा आफ्नो लागि नै हो, होइन भने पनि आफ्नो लागि भन्ने तल जस्तो उहाँलाई लामो समयसम्म उहाँले उपभोग गर्नुभयो नि त पार्टीका सुविधाहरू। अब उहाँसँग त अनुभव अब सेयर गर्ने उहाँको समय त्यो हो नि त। तर उहाँले सक्रिय राजनीतिको कुरा गर्दाखेरि उहाँले चाहिँ जुन शैली अवलम्बन गरिदिनु भयो त्यो उहाँको लागि आत्मघाती हुने देख्छु म। अब ढुङ्गो खोलो पहिरो नै पल्ट्यो भने त कसैको केले, उत्तराखण्डमा तपाईँले देख्नुभयो नि एउटा हिले पहिरो, ती मान्छेले कल्पना गराएको थियो होला त्यस्तो हुन्छ भनेर। 150जना मान्छे अहिले हराइरहेछन्।
28 सेकेन्डभित्र त्यत्रो घटना।
28 सेकेन्ड त धेरै भयो, आधी सेकेन्डमै ऊ अहमदाबादमा एयर इन्डियाले त्यत्रो, हेर्नु त बिचरा कति सपना मान्छेका चुर चुर भए। यही त रहेछ नियतिको खेल।
डाक्टर साहब, अनि यतापट्टि अब यो माओवादीले गरेको यो निर्णय कि माओवादीका सबै नेताका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्नुपर्ने, विदेश जान नि नपाउने, यो के लिएर आउँदैछ माओवादीले फेरि?
पाखण्ड के यिनीहरूको, अब यिनीहरूको एक्सनमा, मान्छेलाई त एक्सनमा हेर्ने हो नि त। जस्तो प्रचण्डले एउटा लठुवालाई चाहिँ राजदूत नियुक्त गरेका थिए कि, त्यो ब्रिटिस नागरिक रहेछ हरामी। अनि आफन्तहरूले यो हदमा तपाईँले के गर्नुभएको भनेर सोधेछन्। के गर्ने, गङ्गाले दबाब दिए अरे ल। अनि गङ्गालाई कसले दबाब, ज्वाइँले दबाब दियो होला। ज्वाइँले कसलाई दबाब दियो भन्दा त्यस्तो भनेर हुन्छ। अब अहिले यो शिक्षा दीक्षा यस्तो कुरा किन गर्नु पर्यो? कोही पनि स्वदेश गएर पढोस्, विदेश गएर पढोस्, तर त्यो पढाउने खर्चको पारदर्शिता के हो त्यति हो भन्ने। अब अहिले कसलाई कसले रोक्न सक्छ ल भन्नु त? प्रचण्डको नातिलाई अब बिस्तारै उनले दुन युनिभर्सिटी पठाउँछन् अथवा अमेरिका पठाउँछन्।
अलि अगाडि चर्चै आएको थियो नि उलन्सतिर उहाँको नाति भनेर, त्यस पछाडि च्याप्टर क्लोज भएको। अब यहाँ चाहिँ नि सार्वजनिक विद्यालय अब नाति लिएर जान्छन् कि डोर्याउँदै सार्वजनिक विद्यालय के गर्छन् अब कुमार कारबार?
त्यस कारण बेकार कुरा, त्यो नसक्ने कुरा किन गर्छन् केटाहरू, म यो बुझ्दै बुझ्दिनँ कि बेकार कुरा हो नि यो। ठिक ठिक जो जहाँ पढाए पढायो। अहिले यिनीहरूले त सुनेको पनि छैन, तपाईँले पनि सुनेको छ कि छैन। विदेशीका छोराछोरी पढ्ने लिङ्कन स्कुल भन्ने छ नि यहाँ रवि भवनमा, यसमा यहाँ नेपालका पनि ठुल्ठुला हाकिम के के जाति भ्रष्टहरूका तस्करहरूका छोराछोरीहरू त्यहाँ पढ्छन्। एक सेमेस्टरको फिस 35 लाख,
त्यो पनि डलरतिरै होला आज कि नेपाली?
के 35 लाख सायद नेपाली होला।
नेपाली होला।
अब युनिभर्सिटीका लेक्चर मभन्दा दुई तह मुनिका लेक्चररका छोराछोरी पनि त्यहाँ पढ्दा रहन् र उनीहरू यहाँ भेदभाव, सामाजिक भेदभाव भयो भनेर भाषण दिएर हिँड्छन्। यसमा म उति जान चाहन्न, किनभने प्रोजेक्ट चलाउँछन्, पैसा लिन्छन्, फिस तिर्छन्, होइन? अब चाहियो त्यो प्रोजेक्ट पारदर्शी छ कि छैन, त्यसले कर मिट गरेको छ कि छैन, त्यसले के काम गर्छ, अरू त हामी रोक्न सक्दैनौँ नि। त्यसकारण यहाँ पढ्ने त्यहाँ पढ्ने, जस्तो इन्डियामै विकसित मुलुकहरूमै पनि बोर्डिङ स्कुलमा भन्दा सरकारी स्कुल र युनिभर्सिटीमा प्रायोरिटी हुन्छ। जस्तो यहाँ नै ल तपाईँ ल हेर्नुहोस् न, तपाईँले चाहिँ अघि रवि लामिछानेको सम्बन्धमा बाबुरामको, यिनीहरू त्यस्ता घाती हुन् कि यो केयु बर्बाद गर्ने यिनै बाबुराम हुन् नि त। 8जना माओवादीको लठेतहरूलाई डाइरेक्ट एमबिबिएस बनाउनु पढाउनु भने अरे सुरेश प्रेसर दिएको बाबुरामले, त्यस्तो पढेको मान्छेले अन्तत केयु नै बर्बाद भयो। अब ती बाबुरामले रवि लामिछानेलाई पत्र पत्रिका दिँदो रहेछ भन्दै हिँड्नु, एउटा सिस्टम बनाइदिएको भए हुन्थ्यो नि त। के सिस्टम बनाइदिएको थियो उनले? यस्ता खालका छन् हाम्रा साउथ एसियाका नेताहरू। यिनीहरूबाट त मैले लेख्दा आशा गर्नु नै बेकार छ। परिवारवाद हाबी छ, वंशवाद हाबी छ, होइन? छोरी बुहारी स्वास्नी बोकेर हिँड्छन्, घिन लाग्दो के, घिन लाग्छ कि मलाई त।
यो खालको निर्णय गरेर अब आफ्नो नाति महँगो त्यो अब उलन्स भनेको त हामीले त कल्पनाभन्दा कहाँ त्यहाँ त टेक्न जान पनि गाडी लिएर गए मात्रै भित्र छिर्न दिन्छ भन्दै थियो, त्यो त अब मतलबै भएन, हाम्रो त बलिबुताको कुरो पनि भएन, उहाँहरूकै लागि हो। अनि यो निर्णय गरेर सार्वजनिकमा चाहिँ नि नेताले पढाएको भरमा वा माओवादीका दुई चारजना क्याडरले पढाएको भरमा अहिले जे त्यहाँभित्र चरम दलीयकरण, अहिले शिक्षा विधेयकमा जे खालका लफडा र यसै सँगसँगै जोडेर त्यो महासङ्घले जे खालका आन्दोलन घोषणा गरिरहेछ त्यो समस्या हो कि या नेताका छोराछोरी कहाँ पढाइदिए भन्ने चाहिँ समस्या हो र यो निर्णय आउँछ
यो अब त्यहाँ प्रश्न उठ्यो होला होइन। अब वास्तवमा महासङ्घ, प्राध्यापक सङ्घ, विद्यार्थी युनियन इत्यादिको सान्दर्भिकता सिद्धिसक्यो क्या। अब ट्रेड युनियन सरकारको तलब भत्ता खाएर कर्मचारीहरू चाहिँ ट्रेड युनियनमा आबद्ध हुन्छन्, सरकारी तलब सुविधा खाएर त्यो काम गर्नुपर्ने किन? अमरेश कुमारले ठिक आवाज उठाइरहेको थियो क्या। त्यो ट्रेड युनियन मुभमेन्ट भनेको चाहिँ मजदुरहरूको लागि आकर्षित हुने कुरा अरे क्या। किनभने उनीहरूलाई कति सुविधा दिने, के दिने, त्यो कुरा त निजीको त त्यो उसको भए दिने त उसले, नत्र कहाँ ल्याएर दिने उसले? ऊ आफै ब्याङ्कको ऋण टाँट पल्टिन आँट्यो, उसले ब्याज तिर्न सकेन भने अनि कामदारलाई उसले डबल टेबल चाहिँ तलब सुविधा कहाँबाट ल्याएर दिन सक्छ? त्यस्तो बेलामा ट्रेड युनियनको परिकल्पना गरिएको रहेछ। यहाँ त कि सचिवको तलब, खरदारको तलब, पिउनको तलब निर्दिष्ट छैन र त्यस कारण ट्रेड युनियनको सान्दर्भिकतै हुँदो रहेछ। हामीले बुझ्दै नबुझेको क्या। अब 8 क्लास पढेको मान्छे अर्थमन्त्री भइदिएको हुन्छ, 10 क्लास पढेको मान्छे शिक्षा मन्त्री भइदिएको हुन्छ, प्रधानमन्त्री अनपढ भइदिएको हुन्छ, उसँग कुनै भावनात्मकता नै हुँदैन, कुनै ज्ञानै सिपै हुँदैन। कसले भन्यो भने उनीहरूलाई भन्दा चर्को रिस कसैलाई उठ्दै उठ्दैन। आफू पढ्यो भने ठुलो कुरा गर्छ, पढेर के हुन्छ? त्यसो भने राजनीतिमा आएको भए भइहाल्थ्यो नि। जनतामा जानु, चुनाव जिते सुरेन्द्र केसीले चुनाव जितेर त एउटा लठुवाले कसले मलाई भनि नै रहेको थियो। अब बाबा मेरो राजालाई चुनाव लड्न आइज भने त राजा पनि चुनाव लड्न आउँछ र भने। अब प्रोफेसरलाई चुनाव, मेरो चुनाव लड्ने कार्यक्षेत्र हो र म त बौद्धिक तरिकाले समाज र राष्ट्रको सेवा गर्न चाहन्छु। मेरो बौद्धिकता छ भनेदेखि मेरो लागि राष्ट्रिय सभा परिकल्पित छ। त्यहाँ पनि उनीहरूले आफ्ना स्वास्नीहरू लगेर थुपारिदिए, सालीहरू लगेर थुपारिदिए, चुनाव हारेका दुम्बाहरूले त्यो चाहिँ अब वामदेवले त खुल्लम खुल्ला भने 200 वर्षमा पनि यो राष्ट्रले मेरो ऋण चाहिँ
तिर्न सक्दैन कत्रो
तिर्न सक्दैन। अब यस्तो भएपछि त त्यस कारणले अब यो शिक्षामा कस्तो, ट्रेड युनियन कस्ता, शिक्षक सङ्गठनको कुरा अहिले आइरहेको छ, त्यसको दबाब कस्तो, विधेयक कस्ता, उनीहरूलाई त न्यूनतम भनिदिनु पऱ्यो नि बाबा। अहिले हामी जस्तो विद्यालय 15,000 विद्यालय चाहिँ मर्ज गर्न गइरहेछन् अरे, किनभने विद्यार्थी नै छैन, किनभने गाउँ रित्तै भयो, शिक्षकहरू छँदैछन्, विद्यार्थी छँदै छैन। टियुमा पनि यही हो, अन्य युनिभर्सिटी पनि यही हो। अब उनीहरू युनिभर्सिटी खोलेको एउटा लठुवाला भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन् र एउटालाई लगेर त्यस्तैलाई जस्तो छ त्यस्तो त मैले भने भने बढ्ता हुन्छ होला होइन, त्यस्तालाई लगेर उनीहरू ला त यहाँ जागिर खा भनेर चाहिँ थुपारिदिन्छन्। अनि त्यसले के गर्ने? विश्वविद्यालय खोल्छ उहाँ भोजपुरमा फेरि
के षडानन्ददेखि अब योगमाया।
यो अब त्यस्तो चाह हो भने कमसेकम लोकल दिङ्लाकैलाई भिसी बनाइदिए पनि एउटा कुरा हुन्थ्यो। भिसी चाहिँ यहीँबाट जानुपर्ने फेरि घटेकुलाबाट। त्यस कारणले यो अल मोडलै गलत छ। यिनीहरू किनभने यिनीहरूको प्रतिबद्धतै छैन, यिनीहरू क्यारिस्ट स्वार्थी मानिसहरू हुन्, यिनीहरूबाट तपाईँ आशा गर्नु केही अर्थ छैन क्या।
अनि यिनै प्रचण्ड फेरि अब अलि अगाडि पनि बोलेका थिए, फेरि दोहोऱ्याइरहेछन् कि मुलुकमा अर्को क्रान्तिको खाँचो छ, सडकबाट नेतृत्व म गर्छु भनेर। किन फेरि पटक पटक यो क्रान्तिका कुरा गरे?
अब जनार्दनलाई यथास्थितिवादी देखाउनु पर्यो र क्रान्तिकारी पल्टेर अध्यक्ष भइरहनु पर्यो नि त। यो जीवनभर अध्यक्ष हुने अनि नातिलाई बनाउने खेलो मेलो। छोरो भए छोरालाई बनाउनु हुन्थ्यो, अब छोरो नभएपछि छोरीलाई तालिम दिन थाले, अब नातिलाई त्यहाँ पुर्याएपछि रिटायर हुन्छन्। अब यो देखे जनार्दनहरूले, है टेरी साह्रै दास भएछौँ हामी भन्ने भयो केटालाई। त्यसलाई जवाफ दिन तिमीहरूभन्दा त मै क्रान्तिकारी हुन् नि भन्ने। अब के को क्रान्ति, अब भएको क्रान्ति बेचेर खाइसके। यसो भन्दा मलाई एउटा गुरिलाले झनै कुट्यो। अनि बेचेको त तिमीले 10 लाखमा के अरे तिमीले क्यान्टोनमेन्ट सहमति गरेका होइनौ, तिमीहरू 10 लाखको लागि जनयुद्ध गरेका थियौ त, बेचेकै त हो भनेको अलिक कुल डाउन भयो, झनै बाल बाल मैले कुटे खाइनँ। यस्ता छन् यिनीहरू।
आलोचना गर्नु भएन कसैलाई पनि देशमा यो खालको। अब यतापट्टि डाक्टर साहब, सरकारले चाहिँ यो सर्वसाधारणको फोनलाई गोप्य रूपमा रेकर्ड गर्ने, सामाजिक सञ्जाल पनि सर्वसाधारणको हेर्न पाउने गरेर यो कानुन निर्माणको तयारी गरिरहेको छ। संविधानले चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अघिल्लो पटक प्रधानमन्त्री हुँदा पनि केपी शर्मा ओलीले यो प्रयास गरे, चौतर्फी विरोध भयो, पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि फिर्ता लिइदिएका थिए। अहिले फेरि यो प्रयत्न गर्नुको अर्थ के हो डाक्टर साहब?
होइन, उनीहरू चाहिँ त्यसो गरेर आफ्नो स्वर्गको राज्यलाई बरकरार राख्न चाहन्छन्। यो विधिबाट हाम्रो उल्लु परिपूर्ति हुन्छ भनेर भ्रम पाल्छन् क्या। यसको अर्को तर्क केही पनि छैन। होइन भने गोपनीयता उल्लङ्घन गर्न पाइँदैन कसैको पनि, मान्छेको व्यक्तिगत स्वतन्त्रता अनतिक्रम्य हुन्छ, त्यहाँ कुनै किसिमको अतिक्रमण गर्न पाइँदैन। सँगसँगै हामी पनि अनुशासित हुनुपर्छ, स्व अनुशासन चाहियो। आफसे आफ समाज व्यवस्था भइहाल्छ नि, रामराज्य भनेको त्यही हो। अब एउटाले बाटो बिरायो भने गाडी हिँड्दा बाटामा हामी देख्छौँ नि, एउटाले गल्ती गर्यो भनेदेखि सिङ्गो सडक व्यवस्था अस्तव्यस्त हुन्छ। समस्या एउटै अगाडिपट्टि सानो एउटा फुचे मोटरसाइकल हुन्छ, त्यतिले सिङ्गो सहर चाहिँ अस्तव्यस्त गराइदिन्छ। अब यहाँ पनि अब हामी देखिरहेछौँ कस्तो कस्तो नेताहरू कस्तो कस्तो बोल्छन्, कस्तो कस्तो हरकत गर्छन्। अब त्यही हाम्रो गोकुल बाँसकोटाको अडियो त्यसरी चाहिँ रेकर्ड गर्न पाइँदैन भनिदिएको भए गोकुल बाँसकोटाको राजनीति सकिने थिएन नि त। अरू पनि कैयौँ एउटा न्यायाधीशको आइरहेछ अडियो, त्यो डार्क
अहिले त मन्त्रीहरूकै आइरहेछ नि बजारमै सारस।
ती एउटा मन्त्री त बलिको बोको नै भयो, अर्को ल्याङ्ग्रे मन्त्रीलाई निकाल्नुपर्छ भनेर आन्दोलन गर्ने भन्ने म सुन्दै थिएँ। उनीहरूलाई भन्दा बढी यसको व्यथा हामीलाई छ र भन्ने हामीले त के भन्छौँ र त्यहाँ बिचरा भन्नै के छ हामीलाई? मोलतोल गर्नु छैन, जालजेल गर्नु छैन, के गर्नु छ र हामीले? सर्वसाधारण त के हुन्छ, यसो एक दुईजना आठा पाजा केही यो चुम्मा चाटी गर्ने इत्यादि एक दुईजना भए म भन्न सक्दिनँ, होइन भने हामीलाई गर्नु के छ र? त्यस कारणले उनीहरूकै लागि आत्मघाती हुन्छ। किन साथीहरू कुरा बुझ्दैनन् त्यो म बुझिरहेको छैन।
अब सरकारको यो एउटा प्रयत्न, अब कुन रूपमा जाने, त्यहाँ विपक्षीहरूले कसरी हेर्ने त्यो आफ्नो ठाउँमा देखेर डाक्टर साहब। अन्तिम अन्तिममा पनि छौँ। यो रामहरि खतिवडा राज्य व्यवस्था समितिको सभापति बस्ने तिम्रो अधिकार छैन, राजीनामा देऊ भनेछन् प्रचण्डले। उनी पार्टीसँग सल्लाह गर्छु भनेर ढिँडै गरिरहेछन्। त्यो कुलिङ पछाडिको रामहरिको प्रतिक्रिया र यहाँ जे खेला देखियो त्यसलाई कसरी हेर्नु?
अनि त्यो खेदजनक छ। उनले डे वानमै थपक्कै राजीनामा दिएको भए बाँकी केही पनि हुन्थेन। कस्तो ज्यादो रहेछ यो घडीवाला त म छक्कै परेँ क्या। नाङ्गो पनि भयो बिचरो, बदनाम पनि भयो, अझै टाँसिरहने कुरा गरिराखेको छ। यसबाट उनीहरू जति हामी बम हानेर आएका हौँ, लोकतन्त्रका लागि आएका हौँ भन्थे नि त, यसबाट सब भ्रामक रहेछ, यस्तै जालजेल गरेर यिनीहरू आएका रहेछन् भन्ने कुरा चाहिँ नाङ्गो भएको छ। त्यसै कारण मैले भने रवि लामिछानेमाथि बढ्ता भइरहेछ भन्ने तर्क यो हो नि त। होइन भने त जसले गल्ती गरेको छ ऊ दण्डित हुनुपर्छ, अदालतको फैसला त अनतिक्रमणीय हो, त्यसलाई त सामना गर्नुपर्छ नि, केही पनि उपाय छैन। त्यस कारणले यी रामहरि जस्ता मानिसहरूले होइन, धेरै युवाहरू यसरी नै बदनाम पनि भए नि होइन, त दुःख लाग्दो कुरा हो होइन। अब गगन थापाकै बदनामी भयो, योगेश भट्टराईकै बदनामी भयो, रामकुमारीकै बदनामी भयो, यो खतिवडोको यी कुरा आइराखेको छ, मेटमणि के भयो, कोही बाँकी रहने युवा भन्ने यो बड्डाहरूको षड्यन्त्र पनि हुनसक्छ क्या, तिमीहरूका हेर युवाहरू, त्यस कारण शेरबहादुर नभए हुँदैन भन्ने षड्यन्त्र पनि हुनसक्छ यो। त्यस कारणले
त्यसमा तिनलाई कतिको बिजेको छ त? अब यही कुलिङकै उसमा पनि त त्यही संसदीय समितिमा, त्यही समितिमा विश्वप्रकाश पनि छन्, गगन पनि छन्। चुइँक्क शब्द बोले देखिँदैन त यो आए पछाडि। अनि
किनभने यो माथिबाट आदेश हो नि त, माथि तिनवटा बुढा मिचे, प्रचण्ड, शेरबहादुर, केपी ओली मिचेर यो केटालाई गर्बाबु भन्दै तँलाई मन्त्री बनाइदिउँला भनेर गरे हो नि त, यो देखिन्छ नि त यो। होइन भने कसैले यस्तो यत्रो ब्लन्डर, केरमेट जालसाजी जस्तो कुरा खेलवाडको विषय हो, योभन्दा ठुलो अपराध नेपालको संसदीय इतिहासमा अर्को हुनसक्छ र? यसलाई पनि उनीहरूले पचायो भने त यो पनि पच हुन्छ।
पचाउन त पचाइहाल्यो नि, कारवाहीको सिफारिसै कसैलाई भएन, यसो नैतिक जिम्मेवारी लिइदिए हुन्थ्यो भने जस्तो आयो।
त्यसो भने किन थुनिरहनु पर्छ रवि लामिछानेलाई? हामीले भने यहाँ राष्ट्रिय अपराध त गरे होइन नि त, त्यसले पनि सहकारी विचलन गरेको होला, यति नै कुरा हो। त त्यो बराबरको तिर्छु भनिसक्यो त सिद्धियो त कुरा, अरू बाँकी बाहिरबाट मुद्दा खेप्नेमा राखिदिनु भइहाल्यो।
अब त्यो चाहिँ अदालतमा विचाराधीन छ, अदालतले त्यो चाहँदाखेरि छोडिदिन नि सक्ने भयो। तर त्यहाँभित्र अब जे पढियो अघि नै थाहा पाइयो कि कोटाबाट नियुक्ति हुने भन्ने कोणबाट त्यो परिस्थितिमा त्यहाँनिर छोडिने परिस्थिति होला कि अब
अदालतमा विचाराधीनमा बोल्न पाइँदो रहेछ नि त बलराम केसीले भनेको। यिनीहरूका सबभन्दा ठुला न्यायाधीश त तिनै त थिए नि त होइन, ठुल्ठुलो कुराहरू थिए, सूर्यनाथ उपाध्याय भन्दा पनि ठुल्ठुलो कुरा के, यिनीहरूले नै त हो बालुवाटार व्यक्तिको हो, सरकारको होइन भनेको, व्यक्तिको हो र त्यो। त्यही कुरा बाल मन्दिर होला, त्यही कुरा सेरा दरबार होला, त्यही कुरा यो सल्लाहगारीको के अरे त्यो युवराज सङ्ग्रौलाको कलेज भएको ठाउँ दधिकोट, दधिकोट डाँडो होइन त्यो, त्यो त प्रचण्डको छोराले बजाइसकेको रहेछ।
काठमाडौँ स्कुल अफ ल।
यस्तो हालत छ के, जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुँदैन श्रीमान, तपाईँहरू बढ्ता बोल्दै हुनुहुन्छ। अदालतमा विचाराधीन मुद्दामा बोल्न पाइँदैन र अदालतले न्याय दिनुपर्छ त्यो कुरा हो, तर उनले दिएको फैसला अन्तिम हुन्छ। त्यसमा चित्त बुझेन भने उच्चमा जानुपर्छ, एपेक्समा, र त्यसले दिएको कुरा नै निर्णायक हुन्छ। विधिको शासन भनेको त्यही हो, संविधानको व्याख्या त त्यही सर्वोच्च अदालत हो। अनि त्यसले गरेको व्याख्या पनि बोल्न पाइन्छ भन्दै एउटा न्यायमूर्तिले भनिदियो भने तलको लाउकेले के सिक्छ त? उनका विद्या अनुजहरूले शिष्यहरूले के सिक्छन् त? तलको मातहतको अदालतले के सिक्छ त त्यसबाट? त्यसकारण जुन किसिमको अराजकता अहिले व्याप्त छ, ठिक छ, रवि लामिछानेमाथि प्रतिशोध भएको छ, अन्याय भएको छ, त्यो हामी पनि छौँ, हामी पनि भन्छौँ। बरु त्यो भन्ने आधिकारिक व्यक्ति हामीहरू हुने, उहाँहरू त बाबा अनेक कर्म कुकर्म गरेर त्यो ठाउँमा पुग्नुभयो र त्यहाँबाट रिटायर हुनुभयो। अझै अभिलाषा छ उहाँहरूको, त्यो अभिलाषाले उहाँहरूलाई यस्तो किसिमको गलत बाटोतर्फ डोर्याइराखेको छ। यो त समाज र राष्ट्रको लागि त राम्रो त होइन नि त। यसरी सोच्नुपर्छ भन्ने मेरो चाहिँ मुख्य मान्यता हो।
अब त्यो उहाँको अभिव्यक्ति कुन रूपमा लिएर जालान्, तर अब यो बिचमा चाहिँ अदालतसँग सम्बन्धित विषयमा चाहिँ टिप्पणी गर्न पाइने भएदेखि त कसैले टिप्पणी गरेकै आधारमा भटाभट मुद्दाहरू आउने त्यो खालको परिस्थिति, अवहेलना भन्दै लगाइदिने यी खालका कुराहरू छन्। अब त्यो पनि आफआफ्नो कोणबाट लिएर जालान्। अदालतले गरेका कहिलेकाहीँको निर्णय हेरौँ डाक्टर साहब, यतैपट्टि चाहिँ त्यो 76(2) अनुसार चाहिँ जसले चाहिँ त्यो के अरे राजनीतिक दलहरूले प्रयोग गर्न पाउँछन्, प्रधानमन्त्री नियुक्ति हुने बाटो रहेसम्म 76(2) अनुसार प्रधानमन्त्री नियुक्ति हुनुपर्छ, त्यस पछाडि मात्रै 76(3) अथवा यो मन्त्री परिषद गठन सम्बन्धी जे छन् त्यसमा जानुपर्छ भन्ने कोणबाट जे खालको अहिले यो पूर्ण पाठ सार्वजनिक भयो, यसले चाहिँ यिनीहरूको जे खालको विवाद थियो उति बेला प्रचण्डले पनि भन्थे यो 76(3) जान पर्ने केपी ओलीले यहाँ ऊ भन्थे, त्यो विवादलाई चाहिँ अब सर्वथा समाधान गरिदियो नि डाक्टर साहब।
होइन, अब यो पूर्ण पाठ अहिले ल्याउने होइन नि त। जस्तो यो 52 जनाको नियुक्तिमा त्यही भयो होइन, उनीहरूले पदावधि पुरा गरिसके अनि बल्ल फैसला आइरहेछ। कस्तो फैसला आयो तपाईँ देखिरहनु भएको छ होइन। अदालतको फैसलामा हामी धेरै नजाउँ, अघि पनि हामीले भनिसक्यौँ। जहाँसम्म प्रचण्डको कुरा छ, उनले चाहिँ अविश्वासको प्रस्ताव फेस गर्नुको कारण त्यही रहेछ। दुई, आफूले भोग गर्ने वस्तुलाई तिनमा ल्याइदिने र शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउने यो दुराशय रहेछ। उनी त्यसमा सफल भएनन्, किनभने त्योभन्दा अगाडि नै भुटानी काण्डले गर्दाखेरि ओली र शेरबहादुरको बिचमा चाहिँ सहमति भइसकेको थियो। संविधानले र कानुन नियमले त्यहाँ कामै गरेको छैन नि। फलस्वरूप अदालत पनि कोपित हुन पुगेको छ, किन ऊ पनि यस्तै हरकत गरेर हिँड्छ। शेरबहादुरलाई नै प्रधानमन्त्री बनाउनु भनेर परमादेश दियो नि त त्यति बेला सर्वोच्चले, त्यो अति थियो। केपी ओलीलाई नै ठिङ्ग्याउनु पर्थ्यो, तिमीले कुन धारा अन्तर्गत यो गरेका छौ, 24 घन्टाभित्र यहाँ बर बुझाएर गर पो भन्नु पर्थ्यो त। तर उनीहरूलाई खालि यति थियो, शेरबहादुर प्रधानमन्त्री बनाउन पाइन्छ कि पाइँदैन र उनको आधारमा अहिले नियुक्ति गरेका 11 जना पुनरावेदनका न्यायाधीश नियुक्ति गराउन पाइन्छ कि पाइँदैन। यो मतलब एउटा बिम्ब, राजदूत होला, अरू होला, अख्तियारको प्रमुख होला, मुख्य सचिव होला, जेसुकै होला, वाटेभर। त यो त विधिको शासनको मर्म त होइन। उनीहरूले यो मर्म त कहिले छोडेका छन्, छोडेका छन्। बाँकी काम चलाउने कुरा हो, जागिर खाने कुरा हो, यो देश रहेसम्म यिनीहरूले खान्छन्। होइन भने हामीले चाहिँ शासन सत्ता हाम्रो हातमा लिनुपर्छ, त्यसको लागि लाइक माइन्डेडहरू मिल्नुपर्छ। हामी ज्यान गए नमिल्ने, त्यसको फाइदा यिनीहरूलाई भएको मात्रै हो। होइन भने यिनीहरू चाहिँ मैले लेख्दा सडेगलेका पात्रहरू हुन्।
अब यिनीहरूकै कारणले यो खालको परिस्थिति छ। यो 52 जनाको जुन परिस्थिति आयो डाक्टर साहब, त्यो अब हुन त कानुनवेत्ताहरूले थप प्रश्न पार्लान्। त्यो प्रतिनिधि सभा विघटन चाहिँ अवैध, त्यो विघटित प्रतिनिधि सभाबाटका चाहिँ त्यो चाहिँ प्रधानमन्त्रीले नियुक्त गरेको चाहिँ वैध, त्यो पोइन्ट अफ भ्यूबाट अदालतले त्यो किन सोचेन होला त्यतापट्टि चाहिँ?
यस्तो रहेछ नि त। अब एक त राज्य अविच्छिन्न, तपाईँ कानुनको विद्यार्थी होइन, अब एक त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुने भयो राज्य, अर्को चाहिँ निश्चित पिरियडमा सुनवाईको प्रक्रिया पुरा भएन भने स्वत भन्ने छ अरे नि त, न्यायका नौसिंह भन्छन् नि त बाबु, बुझिँदैन क्या।
सुनवाई नभए।
मुख्य कुरा नैतिकता हो। त्यो गुमाइसकेपछि नाङ्गै हिँडे पनि केही फरक परेन। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम भवेत, अरे क्या बाहुनले फेरि मलाई भवेतम होइन भन्दै थियो, एउटा कथा हो।
अनि त्यो थियो भने ती दीपक राज जोशी बिचरालाई चाहिँ किन त्यति
होइन, उनलाई त संसदीय सुनवाई समितिमा फेल गराइनु, फेल त हुन्छ नि त मान्छे। त्यो पूर्वाग्रह पूर्ण थियो, त्यो म कतिचोटि बोलिसकेँ, तर फेल त हुन्छ नि त मान्छे, फेल गराइयो उनलाई चाहिँ।
यो अब कानुनलाई न्यायलाई जताबाट जसरी पनि प्रयोग गर्ने।
नौजुक भनेकै त्यही हो,
अनि यो दुर्गा प्रसाईको हकमा नि डाक्टर साहब, विचार र अभिव्यक्तिबाट वञ्चित नगर्ने संवैधानिक ग्यारेन्टी छ। उसले आफ्नो एउटा विचार लिएर गएर कहीँ कतै केही काम गर्न लाग्यो, त्यो पनि कसरी भन्दा सरकारसँग अनुमति नै लिएर शान्तिपूर्वक रूपमा भेला हुन्छु भनेर, त्यो पछि शान्तिपूर्वक हुन सकेन, अनेकन कोणबाट यसका चर्चा गरिसकेका छौँ। र सरकारले त्यसलाई पक्र्यो, अदालतमा लिएर गयो, तैँले चाहिँ यो कसुर गरिस् भनौ, ती जति पनि लगाएको थियो अदालतले खै तिमीले पेस गरेको यो प्रमाणले यसलाई भएन भनिसके पछाडि अनि अब होइन यसलाई त थुन्नै पर्थ्यो, सरकारले अदालतले छोडिहाल्ने भनेर एक खालको हतारो लिएर महान्यायाधिवक्ता लौ न भन्दै तात्नुको अर्थ यो चाहिँ पछिल्लो प्रकरण जब उनलाई थुन्थ्यो।
पूर्वाग्रह भनेकै त्यही हो नि त। हाम्रो रवि लामिछानेका पनि त गम्भीर गम्भीर केसहरू थिए नि त, त्यही महान्यायाधिवक्ताले रोकिदिएको होइन बाबु। अब केसमा के छलफल गर्ने, देखिन्छ नाङ्गा बाबा हुन् यिनीहरू। नाङ्गा बाबालाई के को लाज हुन्छ र? उत्तानो टाङ लाएर पशुपतिको अगाडि शिवमार्गी भएर अब त्यसको के दबाई छ र? त्यही हो यो
अनि यो राज्य संयन्त्र त्यसो भए जसले जसरी जहाँ जुन पाराले चलाए पनि हुने भयो।
चलिरहेछ त। त्यो तिन कुनेमा अर्का घरमा गएर गोली हान्नै पाइँदो रहेछ, डेट एक्सपायर भएको टियर ग्यास छोड्नै पाइँदो रहेछ, अर्काको मञ्चमा गोली हान्न पाइन्छ? अहिले त गोली भन्ने त हान्नै पाइँदैन मान्छेलाई। मेटल गोली त म्याक्सिमम् हान्नु पऱ्यो भने प्लास्टिकको गोली। तपाईँको आँखा अगाडि त्यत्रो मान्छेको ज्यान लिए यिनीहरू, तपाईँकै पत्रकारको ज्यान लिए तिनीहरूले, त्यहाँ लिएनन्, हुँदैन, तर गरिरहेछन् उनीहरूले।
अनि त्यसमा यी स्वायत्त भनिएका निकाय, मानवाधिकार लगायतका यी सङ्घ सङ्गठन तिनको बोली बिक्न छोडेको कि
त्यो तिनको अस्तित्व छैन नेपालमा। तिनको मिडिया, बौद्धिक अधिकारकर्मीको अस्तित्व छैन। तिनीहरू पार्टिसन हुन्, क्याडर हुन्, तिनीहरूले त्यो भूमिका खेल्न सक्दैनन्। 12 भाइ भनेको पनि त्यही हो, मानव अधिकार आयोग अदालत त त्यस्तो भइसक्यो के अधिकारकर्मीको कुरा गर्नुहुन्छ। हिजो मलाई कसले प्रश्न पनि उठाइरहेको थियो, त्यो हुँदैन बाबु, हामी पार्टिसन छौँ, हामीले आफ्नो स्वत्व गुमाइसक्यौँ भनिदिएको थिएँ मैले।
भनेको अदालतले पनि आफ्नो स्थान बिर्सिँदाखेरि अब यो राज्यका यी सबै जे जे निकायहरू छन् तिनप्रति विश्वसनीयता सबैको डामाडोल परिस्थिति भयो।
त्यो त विश्वसनीय परिस्थिति त छैन। तपाईँले भन्नुभएको एउटा चाहिँ भ्यालिड छ, अदालत सबै हामी सबैको अभिभावक हो, उसले खुट्टा कमाइदियो भने त्यो अस्तित्वलाई हामी कायम पनि राख्न सक्दैनौँ। त्यो चाहिँ चिन्ताको विषय भयो। त्यसले चाहिँ हाम्रो लोकतन्त्रलाई अझ सङ्घीयताकै मैले कुरा गरेँ नि, सङ्घीयता स्थानीयतालाई टेक केयर गर्ने, सार्वजनिक जग्गा, पार्टी, पौवा, मन्दिर, मस्जिद कहाँ छन् के छन् त्यसलाई टेक केयर गर्ने ध्येयले स्थानीय निकायको परिकल्पना गरियो, सङ्घीयताको परिकल्पना। अब अहिले उनका ज्वाइँ छोरी बुहारीलाई मन्त्री महामन्त्री आसेपासेलाई पद दिनको लागि यो रहेछ भन्ने कुरा नाङ्गो भयो। अब ऋण हामीले बोक्नु पर्यो, यस्तो कुरामा पनि मौन बस्ने नागरिक समाज हुन्छ, मिडिया हुन्छ? ऋण 30 खरब नागिसक्यो, संरचना बढेका बढेछन्, दिनको एउटा विश्वविद्यालय खोल्छन्, अनि कहाँबाट ल्याएर तिर्ने त? अस्ति पशुपति शमशेरले मसँग भनेको थिएँ, आम्मामामामामा, त्यो ऋणको कुरा भन्दा क्या 28 खरब ऋण पुगिसक्यो राणा साहब, क्या हो यो भनेको थिएँ नि, मेरो गर्दै थियो बड्डो। अब के छ यसको उपाय?
गर्नुको अर्थ डाक्टर साहब के हो त्यो? त्यो गर्नुको अर्थ चाहिँ के रहेछ त फेरि?
अहिले बिचरा आत्यो नि बड्डो, कमसेकम राणाकाल त ऋणमुक्त देश हो नि त, ऋणमुक्त राणाकाल भनेको हाम्रो देश। हाम्रो मनी पैसाको भ्यालु चाहिँ पाउन्डको भन्दा राम्रो, भारूभन्दा डबल, त्यस्तो देश हो नि त यो।
पासपोर्ट नै स्ट्याटसै 19 नम्बर भने नि डाक्टर साहब, विदेश जानलाई कम्तीमा रोकटोक हुँदैन त्यो।
एउटा मुलुकमा गयो भने त 8-10वटा त हाम्रो त के अरे ओपन थियो। अहिले त म जस्तो मान्छेलाई अमेरिकाले भिसा नदिने भनेपछि त अरू कमाइआएको त के कुरा गर्ने।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।